नमस्कार, आज मिति 2081 साल भदौ महिनाको 11 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, यदि तपाईँ बाहिर घुम्न जाने योजना बनाउनुहुन्छ भने तपाईँको समय हाँसो, खुसी र शान्तिले भरिनेछ। आज तपाईँका लागि आर्थिक लाभको सम्भावना छ, तर यसको साथमा तपाईँले परोपकार पनि गर्नुपर्छ, किनकि यसले तपाईँलाई मानसिक शान्ति दिनेछ। घरमा सद्भाव कायम राख्न मिलेर काम गर्नुहोस्। तपाईँको उदार र मायालु प्रेमको उपहार प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि, योग र ध्यानले तपाईँलाई आकार घटाउनबाट जोगाउन र तपाईँलाई मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्नेछ। संदिग्ध आर्थिक लेनदेनमा फस्नबाट सावधान रहनुहोस्। समग्रमा लाभदायक दिन रहेको छ, तर तिमीले सोच्यौ कि जसलाई तिमीले आँखा बन्द गरेर विश्वास गर्न सक्छौ उसले तिम्रो विश्वास तोड्न सक्नेछ। आज तपाईँले विभिन्न प्रकारका रोमाञ्च अनुभव गर्न सक्नुहुनेछ। मिथुन राशि, पारिवारिक उपचार खर्चमा भएको वृद्धिलाई नकार्न सकिँदैन। आज तपाईँको जीवनसाथीले पैसासँग सम्बन्धित कुनै कुरामा झगडा हुन सक्छ। यद्यपि तपाईँको शान्त स्वभावसँग तपाईँ सबै कुरा ठिक गर्नुहुनेछ। अरूलाई प्रभाव पार्ने तपाईँको क्षमताले तपाईँलाई धेरै सकारात्मक कुराहरू ल्याउनेछ। आफ्नो पार्टनरलाई भावनात्मक रूपमा ब्ल्याकमेल नगर्नुहोस्। कर्कट राशि, बेलुका केही आराम गर्नुहोस्। तपाईँलाई पैसाको महत्त्व राम्ररी थाहा छ, त्यसैले आज तपाईँले बचत गरेको पैसा तपाईँको लागि धेरै उपयोगी हुन सक्नेछ र तपाईँको कुनै ठुलो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँको घर खुसी र अद्भुत साँझको लागि पाहुनाहरूले भरिन सक्छन्। आज प्रेमको मामिलामा सामाजिक बन्धन तोड्नबाट जोगिनुहोस्। सिंह राशि, शारीरिक तन्दुरुस्त रहन धुम्रपान गर्ने बानी त्याग्नुहोस्। जुन व्यक्तिले कुनै अपरिचित व्यक्तिको सल्लाहमा कतै लगानी गरेका थिए, आज त्यस लगानीबाट फाइदा हुने सम्भावना छ। आजको दिन खुसीले भरिपूर्ण रहनेछ, किनकि तपाईँको जीवनसाथीले तपाईँलाई खुसी दिनको लागि हरसम्भव प्रयास गर्नेछन्। यस सुन्दर दिनमा प्रेम सम्बन्धमा तपाईँका सबै गुनासोहरू हट्नेछन्। कन्या राशि, कामको बीचमा सकेसम्म केही आराम र आराम गर्नुहोस्। आज एक ऋणी तपाईँको ढोकामा आउन सक्छ र तपाईँलाई पैसा उधारो माग्न सक्नेछ। तपाईँ तिनीहरूलाई पैसा फिर्ता गरेर आर्थिक समस्यामा पर्नुहुन्छ। तपाईँलाई उधारोबाट बच्न सल्लाह दिइन्छ। युवाहरू संलग्न भएका गतिविधिहरूमा भाग लिने राम्रो समय रहेको छ। तुला राशि, राम्रो चिजहरू स्वीकार गर्न तपाईँको दिमाग खुल्ला रहनेछ। आज तपाईँको घरमा निमन्त्रणा नगरिएको पाहुना आउन सक्छन्, तर यस पाहुनाको भाग्यले आज तपाईँलाई आर्थिक लाभ हुन सक्नेछ। साथीभाइ र जीवनसाथीले सान्त्वना र आनन्द प्रदान गर्नेछन्, अन्यथा दिनको बाँकी समय बोरिङ र निरस हुनेछ। तपाईँ रोमान्टिक विचार र सपनाको संसारमा हराउनुहुनेछ। वृश्चिक राशि, आज तपाईँसँग तपाईँको स्वास्थ्य र लुकसँग सम्बन्धित चिजहरू सुधार गर्न पर्याप्त समय हुनेछ। अतिरिक्त पैसा घर जग्गामा लगानी गर्न सकिन्छ। तपाईँ चिन्ताबाट मुक्त हुन आवश्यक छ र तपाईँका नजिकका साथीहरू र परिवारका बीचमा खुसीका पलहरू फेला पार्नुहोस्। केही व्यक्तिको लागि नयाँ रोमान्सले ताजगी ल्याउनेछ र तपाईँलाई प्रफुल्लित राख्नेछ। धनु राशि, बाहिरी खेलकुदले तपाईँलाई आकर्षित गर्नेछ। ध्यान र योगले तपाईँलाई फाइदा गर्नेछ। अत्यावश्यक घरायसी सामानमा पैसा खर्च गरेर आज तपाईँले पक्कै पनि आर्थिक समस्या सामना गर्नुपर्नेछ, तर यसले तपाईँलाई भविष्यमा धेरै समस्याहरूबाट बचाउनेछ। अनावश्यक कुरामा पैसा खर्च गरेर जीवनसाथीलाई मन नपराउन सक्नुहुन्छ। मकर राशि, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्, जुन आध्यात्मिक जीवनको लागि आवश्यक छ। मस्तिष्क जीवनको प्रवेशद्वार हो, किनकि राम्रो र नराम्रो दुवै यसैबाट आउँछ। यसले जीवनका समस्याहरू हटाउन मद्दत गर्छ र सही विचारधारा भएका व्यक्तिलाई प्रबुद्ध बनाउँछ। तपाईँलाई मेरो सल्लाह छ कि मदिरा र चुरोट जस्ता चिजहरूमा पैसा खर्च नगर्नुहोस्। त्यसो गर्नाले तपाईँको स्वास्थ्य बिग्रने मात्र होइन, तपाईँको आर्थिक अवस्था पनि बिग्रन सक्नेछ। कुम्भ राशि, आज तपाईँको कामलाई अलग राख्नुहोस् र केही आराम गर्नुहोस् र केही गर्नुहोस् जुन तपाईँलाई रुचि छ। चन्द्रमाको स्थितिका कारण आज तपाईँको धन अनावश्यक काममा खर्च हुन सक्छ। यदि तपाईँ पैसा बचत गर्न चाहनुहुन्छ भने त्यसपछि आफ्नो पति वा आमा बुवासँग कुरा गर्नुहोस्। तपाईँको रमाइलो स्वभावले तपाईँको वरपरको वातावरणलाई आनन्दित बनाउनेछ। र अन्त्यमा मीन राशि, अनावश्यक तनाव र चिन्ताले जीवनको रस चुस्न सक्छ र तपाईँलाई पूर्ण रूपमा चुस्न सक्नेछ। यी बानीहरू त्याग्नु राम्रो हो, अन्यथा यसले तपाईँको समस्याहरू मात्र बढाउनेछ। धन सम्बन्धी कुनै पनि समस्या आज समाधान हुन सक्छ र तपाईँले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। साँझमा साथीहरूसँग घुम्नुहोस्, किनकि यो समय तपाईँको लागि धेरै महत्त्वपूर्ण रहेको छ।